प्राध्यापक डाक्टर यदुनन्दन उपाध्यायको जन्म 2023 साल साउन 12 गते भएको हो। पिता दामोदर उपाध्याय र माता हरिकला उपाध्यायको सन्तानको रूपमा कालीगण्डकी गाउँपालिका 6 गुल्मीमा जन्मिनु भएका उहाँ हाल पोखरा 12 लालीगुराँस शान्ति टोलमा बस्नुहुन्छ। पृथ्वीनारायण क्याम्पस पोखराको नेपाली शिक्षा विभागमा कार्यरत उहाँले 2047 साल कार्तिक 11 गतेदेखि सहायक प्राध्यापकको रूपमा कार्य सुरु गर्नुभएको थियो। 2058मा उपप्राध्यापक, 2066मा सहप्राध्यापक हुँदै 2072 सालमा प्राध्यापकको जिम्मेवारीमा पुग्नुभएका उहाँ अविच्छिन्न रूपमा प्राध्यापन गराइरहनु भएको छ। त्रिभुवन विश्वविद्यालयबाट नेपाली विषयमा स्नातकोत्तर प्रथम श्रेणीमा उत्तीर्ण गर्नुभएका उहाँले कवि मोदनाथका प्रगतिवादी प्रवृत्ति विषयमा 2068 सालमा विद्यावारिधि गर्नुभएको हो। प्रसिद्ध प्रतिष्ठान नेपालद्वारा 2072 सालमा विद्युत वृत्तिबाट सम्मानित तथा पुरस्कृत हुनुभएका प्राध्यापक डाक्टर उपाध्याय त्रिभुवन विश्वविद्यालय र पृथ्वीनारायण क्याम्पस लगायत विभिन्न सङ्घ संस्थाबाट अभिनन्दित तथा सम्मानित भइसक्नु भएको छ। नेपाली वाक्यमा पद सङ्गतिगत विचलनका प्रवृत्ति, कारण र समाधानका उपाय शीर्षकमा पृथ्वीनारायण क्याम्पस अनुसन्धान समितिमा रहेर 2058मा अनुसन्धान प्रतिवेदन प्रस्तुत गर्नुभएका उहाँले नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँद्वारा गरिएको गण्डकी प्रदेशका कविताको इतिहास शीर्षकमा अनुसन्धान गर्नुभएको थियो। उहाँले विभिन्न कार्यक्रममा कार्यपत्र तथा गोष्ठी पत्र प्रस्तुति मार्फत आफ्नो परिचय फराकिलो बनाउनु भएको छ। समकालीन प्रगतिशील नेपाली कथाका सन्दर्भमा पोखरा शीर्षकमा पृथ्वीनारायण क्याम्पसमा 2056मा कार्यपत्रको प्रस्तुति, नेपाली उपन्यास शिक्षण समस्या र समाधान शीर्षकमा पृथ्वीनारायण क्याम्पस नेपाली विभागले 2059 सालमा आयोजना गरेको गोष्ठीमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सन्दर्भ संकेत र सन्दर्भ सूची शीर्षकमा 2068को मङ्सिर र 2069को माघमा पृथ्वीनारायण क्याम्पसमा आयोजित कार्यक्रममा गोष्ठीपत्र प्रस्तुत गर्नुभएका उहाँले देवासुर संग्राम महाकाव्यको वैचारिक पक्ष शीर्षकमा ऱ्यान्डम रिडर्स सोसाइटी अफ नेपालद्वारा 2068मा आयोजित कार्यक्रममा गोष्ठीपत्र प्रस्तुत गर्नुभएको थियो। शोधमूलक लेखमा मुख्य पक्ष शीर्षकमा गुप्तेश्वर बहुमुखी क्याम्पस पोखरामा 2068मा र पोखरा मल्टिमोडल क्याम्पसमा 2070मा विशेषज्ञको रूपमा कार्यपत्र प्रस्तुति समेत उहाँले गर्नुभयो। अनुसन्धानमा पूर्वाध्ययनको महत्व र उपयोगिता शीर्षकमा पृथ्वीनारायण क्याम्पस पोखरामा 2070 सालको जेठमा अनुसन्धान अभिमुखीकरण कार्यक्रममा कार्यपत्रको प्रस्तुति तथा गण्डकी अञ्चलका साहित्यकार शीर्षकमा समी सम साहित्य प्रतिष्ठानद्वारा 2071 भदौमा आयोजित कार्यक्रममा कार्यपत्र प्रस्तुति उहाँले गर्नुभयो। विश्वविद्यालय अनुदान आयोगद्वारा 2075मा आयोजित कार्यक्रममा गण्डकी प्रदेशका भाषाहरू शीर्षकमा गोष्ठी पत्रको प्रस्तुति समेत उहाँले गर्नुभएको थियो। उहाँसँग अनुशीलन, निरूपण, पोम दर्पण, घोषणा, अवलोकन, पानस, त्रिवी प्राध्यापक संघ, स्मारिका, प्राज्ञपञ्च, पृथ्वी दर्पण, क्षेत्रीय शैक्षिक जर्नल जस्ता जर्नल एवं पत्रिकामा कार्यकारी तथा सह सम्पादक गरेको अनुभव छ। उहाँ नेपाल प्राध्यापक संघ, नेपाल प्रगतिशील प्राध्यापक संगठन, नेपाल बुद्धिजीवी परिषद, नेपाल प्राज्ञ मञ्च, प्रगतिशील लेखक संघ, गण्डकी साहित्य संगम, जनसाहित्यिक मञ्च, साहित्य श्रृङ्खला आदि पेशागत साहित्यिक एवं वैचारिक संस्थाहरूमा विभिन्न भूमिकामा रहनु भएको छ। उहाँको 2069 सालमा विमर्श पुस्तक, 2070 सालमा कविता सिर्जना र चिन्तनगत प्रवृत्तिमा प्रसिद्ध, 2070 सालमा नै कानुनी नेपाली पुस्तक प्रकाशन भएका छन्। कानुनी नेपालीको विभिन्न संस्करणमा सहलेखन समेत गर्नुभएको छ। यसका अलावा 8 दर्जन बढी राष्ट्रिय, स्थानीय एवं अनलाइन पत्रिकाहरूमा अनुसन्धानमूलक र सामान्य लेख प्रकाशन भइसकेका छन्।
म गुल्मी जिल्ला कालीगण्डकी गाउँपालिका, अहिले वडा नम्बर 6 मा पर्छ, त्यहाँ 2023 सालमा जन्मेको हुँ। मेरो पिता बाबाको नाम चाहिँ दामोदर उपाध्याय हो, आमाको नाम हरिकला। अनि अब हाम्रो परिवार भनेको चाहिँ आर्थिक हिसाबले मध्यमवर्गीय परिवार नै हो। र मेरो बाबा चाहिँ यो संस्कृतको विद्वान हुनुहुन्थ्यो, भागवतको प्रवचन गर्ने, अब चिन्तन गर्ने, आफै चिन्तन गर्ने त्यस्तो स्वभावको मान्छे हुनुहुन्थ्यो। र आफ्नो उहाँको स्वभाव अनुसार नै हामीलाई चाहिँ मलाई घरमै, अब दाजुहरूलाई पनि, हामीलाई पनि सबैलाई घरमै पढाउने, अब गीता भागवत पढ भनेर चाहिँ हामी त त्यो शिक्षाको अवस्था पनि त्यति राम्रो थिएन गाउँमा। र हामी त गाउँमा अब सुरुमा त बाबाले नै पढाउनु भयो, अनि पछि चाहिँ अब गाउँमा जस्तो चौरमा पनि पढ्यौँ हामीले, स्कुल स्थापना भइसकेको थिएन, अनि चौरमा पढ्यौँ। कोही बसाइँ सरेर मधेसतिर जाने घरहरू खाली हुन्थे नि, त्यस्तो ठाउँमा गाउँका टोलका जम्मा भएका केही विद्यार्थीहरू हामीहरू बसेर पढ्थ्यौँ। अब महिलाहरूले चाहिँ त्यस्तो त्यति पढ्ने वातावरण थिएन।
त्यो बेला
हुन त 30 31 साल 32 साल भनेको चाहिँ पढ्न अब बजारतिर त त्यस्तो प्रभाव थियो, गाउँमा अझै त्यसको प्रभाव आउन सकेको थिएन। गाउँमा एक खालको चाहिँ जातीय विभेदको रङको पनि थियो, तर हामी पढ्दाखेरि चाहिँ सबै सँगै बसेर पढ्थ्यौँ। अनि प्रारम्भिक शिक्षा यसरी पढ्दा पढ्दै अहिले चाहिँ देउराली उच्च मावि भएको छ।
ए
देउराली प्रावि हाम्रो चाहिँ हामीले पढ्दा पढ्दै विद्यालय भवन बन्यो र त्यहाँ चाहिँ हामीलाई शिक्षक लालप्रसाद थापा भन्ने एकजना शिक्षकले आएर हामीलाई सुरुमा पढाउनु भयो।
त्यो बेलाको ए
अनि त्यहाँ त्यसरी यो प्रारम्भिक शिक्षा हाम्रो चाहिँ यसरी भएको। देउराली प्रावि हाम्रो गाउँको नजिकै, घरको नजिकै भएकोमा त्यसरी पढ्यौँ। त्योभन्दा पहिला अझ केही दिन त कोरेङ निमावि भन्ने, तल्लो कोरेङ भन्ने मेरो गाउँ उपल्लो कोरेङ, तल्लो कोरेङ अर्को गाउँमा पनि गएर हामीले पढ्यौँ। यो खालले चाहिँ प्रारम्भिक शिक्षा त्यसरी भयो।
शिक्षा चाहिँ त्यसरी। हजुर।
र गाउँमा चाहिँ अब हामी अब बिहान बेलुका मजाले काम गर्थ्यौँ होइन। अब अलि भनौँ न अलि ठुलो भइसकेपछि त अब बिहान पढ्न के अरे काम गर्न जाने, घाँस काटेर लिएर आउने, अनि खाना खाएपछि स्कुल जाने।
अनि दिउँसो पढ्नु, अनि खाना खाएपछि स्कुल।
अनि अलि टाढा स्कुल हुँदाखेरि चाहिँ नाम्लो चाहिँ झोलामा राखेर गएर अनि घाँस लिएर आउने, यो समेत गरेर हामीले प्रारम्भिक शिक्षा त्यसरी आयोजन गरेको हो।
ए अँ अँ
र पछि चाहिँ यो पढ्दा पढ्दै पछि मेरो के भयो भने त्यहाँ मेरो दाजु, मेरो ठुलो दाजु चाहिँ पनि संस्कृतको ठुलो विद्वान हो, वैदिक गुरु भनेर चाहिँ चिनिन्छ। गएको वर्ष चाहिँ बागलुङमा उहाँको सम्मान भएको थियो र उहाँले चाहिँ दिल्लीमा विवेकानन्द विद्यापीठमा चाहिँ वेद पढाउनुहुन्थ्यो,
ए वेद पढाउनुहुन्थ्यो।
त्यहाँको शिक्षक हुनुहुन्थ्यो। अनि ल हिँड भनेर चाहिँ अब त्यहाँ पनि त्यति शिक्षाका लागि चाहिँ सजिलो वातावरण, भर्खर स्कुल खुल्दै गरेको। अनि त्यसरी चाहिँ दाजुले नै हामीलाई, हामी तिन भाइ हो, दिदीबहिनी दुईटी, र अनि ठुलो दाजुले चाहिँ आफूले त्यहाँ पढाउने भएको हुनाले चाहिँ अनि हामी म सहित वरिपरिका दुई तिनजना, तिन चारजना साथीहरू भएर चाहिँ त्यहाँ गयौँ।
दाजुभाइ दिदीबहिनी? ए
र दिल्लीमा पनि यो प्रारम्भिक शिक्षा त्यहाँसम्म भयो। र त्यसपछिको चाहिँ फेरि एसएलसीतिर त म दिल्लीको नजिकै मेरठ।
ए
अब बुवा आमाको स्वभाव भनेको चाहिँ कस्तो थियो भने यो अलिकति धार्मिक स्वभाव होइन, धार्मिक प्रवचन गर्ने र अलिकति चाहिँ पुरानो संस्कार बुवामा थियो। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रोमा पनि यो गाई खाने विद्या पढ्न हुँदैन भनेर चाहिँ आधुनिक शिक्षाप्रतिको चाहिँ अलिकति वितृष्णा, त्यो पढ्न हुँदैन भन्ने बुवाको जोड चल्थ्यो। तर हामी चाहिँ अब गाउँको यो नयाँ माहौलसँग पनि हामी परिचित भइरहेका त थियौँ, तर पनि त्यही माहौलले अब स्कुलमा पढ्दा पढ्दै अनि पछि फेरि त्यो स्कुलको त्यहाँको शैक्षिक अवस्था अलि भनौँ न जान आउन अलिक गाह्रो, अलिक टाढा जानुपर्ने, यसले गर्दाखेरि चाहिँ अनि त्यसरी गइयो। र आमाले त अब घरमा आमाको अब हामीलाई पढ्न जाऊ भनेपछि अब बाहिर गए पनि जाऊ, पढ्नुपर्छ भन्ने प्रेरणा दिने। अब बाल्यकालको स्वभाव भनेको चाहिँ अब साथीहरूसँग रमाइलो गर्ने, खेलकुद गर्ने, अलि के चुलबुले खालको त छस् त भनेर त अरू साथीहरूले पनि भन्थे, रमाइलो गर्ने, हाँसो मजाकका कुराहरू गर्ने, यस्तो खालको स्वभाव चाहिँ म मेरो थियो भन्ने चाहिँ अब मेरो आफ्नै अनुभवले पनि मलाई त्यस्तो लाग्छ। स्कुली जीवनमा त्यति स्कुलमै पढ्दाखेरि स्कुल जीवनमा भनौँ न पहिलाको अवस्थामा चाहिँ त्यति अतिरिक्त क्रियाकलापप्रति चाहिँ खासै त्यति धेरै चासो भएन।
इच्छा।
अलिअलि चाहिँ कविताहरू, गीतहरू अलिअलि कोर्ने, सामान्य लोकलयका सामान्य कोर्ने यस्ता यस्ता कामहरू त हुन्थे, तर चाहिँ गाउँमा चाहिँ त्यस्तो अतिरिक्त क्रियाकलापतिर चाहिँ त्यति धेरै ध्यान भएन। तर पछि गएर चाहिँ जस्तो चाहिँ वक्तृत्व कलामा होइन, जस्तो चाहिँ यो संस्कृत, मैले संस्कृत पढेँ अनि अन्त्याक्षरी हुन्थ्यो कि होइन, संस्कृतका श्लोकहरूको चाहिँ अन्त्याक्षरी हुन्थ्यो। त्यस्तो त्यस्तो कार्यक्रमहरूमा मैले प्रथम भएर होइन पुरस्कारहरू पनि पाएको छु।
कार्यक्रमहरूमा चाहिँ ए अँ
अन्त्याक्षरीमा, संस्कृतको अन्त्याक्षरीमा सहभागी हुने, यस्तै खालका अरू क्रियाकलापहरूमा पनि सहभागिता यसरी चाहिँ भएको। अब उच्च शिक्षामा चाहिँ मैले उता मेरठमा है, दिल्लीबाट नजिकै उत्तर प्रदेशमा दिल्ली मेरठमा चाहिँ मैले 4 वर्षसम्म पढेँ। उच्च शिक्षा भन्नाले चाहिँ एसएलसी पनि 9 र 10 पनि त्यहीँ भयो, अनि प्रवीणता प्रमाणपत्र त उत्तर मध्यमा भन्छ, त्यो पनि मैले त्यहीँ पढेँ है, 2 वर्षसम्म त्यहाँ पढेँ।
ए अँ ए अँ
र त्यसपछि चाहिँ म हरिद्वारमा शास्त्री स्नातक तहको म सहित अब त्यहाँ मेरठमा अब त्यो मैले व्याकरण विषय लिएर पढेको, अनि नेपाली खबर गर्ने, खबरको व्याकरण, खबरको नेपाली यस्तो हुन्थ्यो, अनि त्यसो हुन्थ्यो।
शास्त्री। ए
अनि त्यो व्याकरण पढ्नका लागि चाहिँ त्यहाँको गुरु चाहिँ अलि उपलब्ध नहुने भनेर चाहिँ अनि हामी हरिद्वारमा गयो भने चाहिँ अझ त्यहाँ राम्रो पढाइ हुन्छ भन्ने चाहिँ साथीहरूबाट थाहा भएर अनि हरिद्वारमा गयौँ। हरिद्वारमा गएर अनि पढाइको क्रम चाहिँ अगाडि बढ्यो र त्यो पढाइको क्रम अगाडि बढ्दा बढ्दै अनि यो अलिकति अतिरिक्त क्रियाकलापहरू, यो जुन मैले अघि भने नि जस्तो वक्तृत्व कलाको कुरा, अनि अब चाहिँ विद्यार्थी सङ्गठन, त्यहाँ यो अभाने सोभियो भन्ने चाहिँ यहाँको चाहिँ विद्यार्थी सङ्गठन पनि त्यहाँ थियो, क्रियाशील थियो, त्यसमा सङ्गठित हुने, अनि अरू बाहिरी सामान्य साङ्गठनिक क्रियाकलापहरूमा, साहित्यिक गतिविधिहरूमा, पत्रिका प्रकाशन गर्ने कार्यक्रमहरूमा, यस्ता कुराहरूमा पनि त्यहाँ सहभागी भइयो। त्यसपछि चाहिँ म करिब करिब चाहिँ 86 भनौँ न, अब यो 2043 सालमा म काठमाडौँ आएँ। काठमाडौँ आएर चाहिँ नेपालीमा एमए, किर्तिपुरमा एमएमा भर्ना भएर अनि त्यहाँ चाहिँ पढाइमा सहभागी भइयो। राम्रै तरिकाले मेहनत गरेर अलि अब हाम्रो चाहिँ अब नेपाली अलि कमजोर हुन्छ कि भन्ने हाम्रो पहिले मनोविज्ञान अलि त्यस्तो थियो। अनि यहाँ आएर चाहिँ निकै भनौँ न राम्रै गरियो, मेहनत गरेर अनि प्रथम श्रेणीमा मैले एमए होइन उत्तीर्ण गरेँ। यो 2045 46 सालको कुरा।
46 सालमा।
र त्यसपछि चाहिँ म 47 सालमा अनि यहाँ पृथ्वीनारायण क्याम्पसमा आएर चाहिँ प्राध्यापन सुरु गरेँ।
ए 47 सालबाट सुरु गर्नु।
47 सालमा त्यहाँ प्राध्यापन सुरु गरेँ मैले।
हजुर।
र त्यसपछि चाहिँ र मैले चाहिँ पढाइको सन्दर्भमा चाहिँ मोदनाथ प्रसिद्धका कवितामा प्रगतिवादी प्रवृत्ति भन्ने शीर्षकमा विद्यावारिधि पनि गरेँ।
ए
र यो विद्यावारिधि चाहिँ करिब 2068 सालमा मैले सम्पन्न गरेको हुँ। र मैले यतापट्टि लेखनको सन्दर्भमा भन्ने भने 2049 सालमा त्यो पाठ्यक्रममा कोही किन बर्बाद होस् भन्ने नाटक हामीले पढाउनु पर्थ्यो। अनि अब यो प्राध्यापन सँगसँगै कृति समीक्षातिरको चाहिँ झुकाव र यो एक खालको चाहिँ पेसागत बाध्यता पनि हो होइन।
बढी त्यतिखेर। हजुर।
अनि त्यो त्यसलाई त्यो रुचिका रूपमा चाहिँ त्यो विकसित भएको हो, म त्यसो भन्छु होइन। अनि त्यसपछि चाहिँ समालोचना चाहिँ मैले 2049 सालबाट सुरु गरेको हुँ।
सुरु गर्नुभयो।
र मेरा समालोचना सुरु सुरुमा चाहिँ प्रारम्भिक साधारण समालोचनाहरू नै भए, तर पछि चाहिँ अलि चाहिँ यो पेसागत वृत्ति विकासको आवश्यकता अनुसार अलि अनुसन्धानमूलक समालोचनाहरू पनि गर्नु पर्यो होइन।
हजुर।
त्यसो गर्दाखेरि चाहिँ त करिब करिब चाहिँ यो कति स्रष्टा भन्नुभन्दा पनि मैले चाहिँ करिब 80-90वटा चाहिँ मेरा
कति कृतिमाथि? कृतिमाथि।
अनुसन्धानात्मक र साधारण लेखहरू चाहिँ ती प्रकाशित छन् होइन।
हजुर।
अनि मेरा चाहिँ 3वटा पुस्तकाकार
ए।
कृतिहरू पनि 3वटा 2059 69 सालमा यो विमर्श भन्ने समालोचनाको चाहिँ सङ्कलन त्यस्तो छ। अनि त्यसपछि चाहिँ काव्य नेपाली भनेको चाहिँ बिएलएलबीको लागि चाहिँ पाठ्यक्रमसँग जोडिएको पढाउँदा पढाउँदै चाहिँ त्यहाँ विद्यार्थीहरूको चाहिँ सामग्रीको अभावले मैले चाहिँ फेरि त्यो सामग्री बनाउनु पर्ने बाध्यता जस्तो पनि भयो। अनि मैले पढाउँदै अनि त्यो कृति तयार गरेँ। र त्यसपछि चाहिँ फेरि कवि मोदनाथ प्रसिद्धको कविताको चिन्तन र प्रवृत्तिमा मोदनाथ प्रसिद्ध भन्ने एउटा कविताको होइन कविताको समालोचना, फुटकर कविता र खण्डकाव्यहरूको चाहिँ समालोचना गरेको चाहिँ कृति यसरी प्रकाशित भएको छ। अनि अब प्राध्यापन सँगसँगै हाम्रो काम चाहिँ अब यो लघु अनुसन्धान होइन, यो अनुसन्धानात्मक क्रियाकलापहरूलाई पनि अगाडि बढाउने क्रममा अब यो पृथ्वीनारायण क्याम्पसले सञ्चालन गरेका लघु अनुसन्धान पनि मैले गर्नु पर्यो होइन।
हजुर।
अनि त्यसपछि चाहिँ यो अहिले पछिल्लो अवधिमा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान केन्द्रले एउटा गण्डकी प्रदेशका कविताहरूको इतिहास भन्ने एउटा अनुसन्धान मलाई गर्नका लागि आग्रह गर्नुभयो त्यहाँ पद्य विभागबाट।
हजुर।
अनि त्यसपछि चाहिँ मैले करिब करिब चाहिँ एक वर्ष जति मेहनत गरेर यहाँ गण्डकी प्रदेशभरिका कविहरूको यो कविता भन्दाखेरि चाहिँ फुटकर कविता, खण्डकाव्य, महाकाव्य, गजल सबैको एउटा सङ्कलन एउटा अध्ययन गरेर अनि ती करिब करिब चाहिँ स्रष्टाहरूको चाहिँ विवरण मैले यो कोरोना कालको बेलामा पऱ्यो, अनि धेरै धेरै मसिनरी जान सकिएन, तर करिब करिब चाहिँ त्यो पनि मैले अनुसन्धान गरेको छु।
ए ए
र यो चाहिँ यो अनुसन्धानतिरको कुरा भयो।
हजुर।
अनि यसरी नै अब हाम्रो प्राध्यापन सँगसँगै चाहिँ अब यो शोधका विद्यार्थीहरूलाई शोध गराउने काम पनि हुने भयो होइन। अनि उनीहरूलाई चाहिँ अभिमुखीकरण गर्ने, अनुसन्धानात्मक लेखहरू कसरी लेख्ने, अब त्यस सम्बन्धी अभिमुखीकरण पनि गर्नुपर्ने हुन्छ। अनि त्यसका लागि चाहिँ लेखहरू तयार गर्ने, उनीहरूलाई प्रशिक्षण गर्ने, अनि त्यसपछि चाहिँ थेसिस होइन, यो शोधपत्र लेखनका लागि चाहिँ निर्देशन, त्यो लेख्ने तरिकाहरू बताउने होइन। अनि त्यसपछि चाहिँ त्यो तिनीहरूलाई चाहिँ तिनीहरू लेखेको निरीक्षण गर्ने, निर्देशन गर्ने, यी सबै कामहरूमा पनि हामी अब पेसागत हिसाबले लाग्नु पनि पर्यो। अनि भाषाको बारेमा पनि मैले अब गण्डकी प्रदेशमा का भाषाहरूका बारेमा पनि 3-4वटा अनुसन्धानमूलक लेखहरू मेरा चाहिँ प्रकाशित भएका पनि छन्। र यो अनुसन्धानतिरको कुरा भयो, भाषातिरको कुरा भयो, अब यो बढी त समालोचना, साहित्यिक समालोचनाका कुराहरू भए, अनि शोधसँग सम्बन्धित खालका, अनि शिक्षण मेरो शिक्षातिरको हो, अनि शिक्षणतिरका कामहरू पनि भए।
समालोचना साहित्य।
र यसरी यो समग्रमा यो प्राध्यापनका यी क्रियाकलापहरू सँगसँगै अब मेरो चाहिँ म सहायक प्राध्यापकमा चाहिँ प्रवेश गरेको थिएँ। अनि 2058मा चाहिँ उपप्राध्यापक भएँ, अनि 2066 सालमा चाहिँ सहप्राध्यापक भएँ र 72 सालमा चाहिँ म प्राध्यापक भएर म अहिले चाहिँ प्राध्यापनमा संलग्न छु।
प्राध्यापक।
र यो मूलभूत रूपमा भनौँ न मोटामोटी मेरो चाहिँ 2050 सालमा विवाह भएको, मिठुदेवी पोखरेल मेरो श्रीमतीको नाम हो।
हजुर। हजुर।
र अनि छोरी, एउटी छोरी छन्, उनी अहिले वरिष्ठ इन्जिनियरका रूपमा चाहिँ पोखरामा प्रदेश कार्यालय अन्तर्गत चाहिँ टेलिकममा कार्यरत छन्।
ए।
अनि अहिले बाबुले चाहिँ सिभिल इन्जिनियरिङ पुल्चोकमा अहिले पढ्दैछन्। र अहिले मसँग चाहिँ यहाँ मेरो आमा, 96 वर्षको आमा अहिले यहीँ, आमा यहीँ हुनुहुन्छ।
आमा पनि हुनुहुन्छ।
अनि अब यो मेरो यो मेरो पारिवारिक कुरो भयो।
पारिवारिक एउटा।
अनि त्यसपछि चाहिँ हामी तीन भाइ हो, बुवा आमाको हिसाबले चाहिँ हामी तीन भाइ हो, दुई बहिनी हुनुहुन्छ, एउटी सबभन्दा ठुली दिदी हुनुहुन्छ र एउटी सबै भाइहरूभन्दा तल बहिनी। म पोखरामा आएको चाहिँ त अब 47 सालमा म प्राध्यापनका लागि आएँ र अब त्यसपछि म अविरल रूपमा यहीँ छु होइन, अविच्छिन्न रूपमा पृथ्वीनारायण क्याम्पसमा पढाइराखेको छु।
पोखरा। पोखरा प्रवेश चाहिँ। हजुर। हजुर। भविष्यमा जन्मथलो फर्किने सम्भावना कस्तो छ?
अब यो जन्मस्थल फर्किने सम्भावना माया हुरुक्कै लाग्छ है, गाउँमा जान मन लाग्छ, त्यहाँका उकाली ओह्रालीहरू सबै रमाइला लाग्छन्, त्यो भावना धेरै जोडिन्छ पनि। अब कहिलेकाहीँ कुराकानी गर्दाखेरि चाहिँ त म त गाउँमै गएर बसौँ कि त भन्ने कुराहरू पनि हुन्छ। अब पहिला हाम्रो गाउँ त्यति विकसित होइन होइन, यातायातको सुविधा पनि थिएन, हामी हिँडेर होइन करिब दिनभरि बिहानबाट चाहिँ गलेङ, स्याङ्जाको गलेङसम्म आएर चाहिँ गाडीमा चढ्थ्यौँ। अहिले त अब कालीगण्डकी करिडोर हाम्रो गाउँबाटै गएको छ, बाटा सबै छन्, अब त्यहाँ पनि सुविधा सम्पन्न भएको छ, तर त्यो बाटो गएको छ, तर चाहिँ बाटो त त्यहाँका मान्छेहरूलाई लिनका लागि गए जस्तो भएको छ। त्यसो हुँदा चाहिँ अब भावनात्मक हिसाबले चाहिँ गाउँमा गएर बस्छु भनेर त भन्न त भनिएला, तर यथार्थमा चाहिँ त्यहाँ भएन।
तर
अब भनौँ न चाहिँ स्वास्थ्यको कुरा बढी महत्त्वपूर्ण हुन्छ, स्वास्थ्य सजिलो जहाँ हुन्छ त्यही अब भनौँ न अब यो उमेर, यसपछिको उमेर, अहिले त ठिकै छ, स्वास्थ्य चाहिँ त्यति केही छैन, यसपछिको दिन चाहिँ अब स्वास्थ्य जहाँ अलि स्वास्थ्य सुविधा छ त्यहाँ बस्नुपर्ने हुन्छ, त्यसका लागि त सहरतिरै बस्नुपर्छ कि जस्तो चाहिँ लाग्छ। राज्यले स्रष्टाहरूलाई हेर्ने जुन दृष्टिकोण छ त्यो चाहिँ अलि साँघुरो छ। अब कुरो चाहिँ कस्तो भने हुन त राज्यसँग चाहिँ आर्थिक स्रोत धेरै हुँदैन, पर्याप्त भएको भए अरू भौतिक पूर्वाधारका कामहरूमा लगानी गर्नका लागि राज्यको प्राथमिकता त्यतातिर पर्ला। तर यथार्थमा चाहिँ के हुन्छ भने यो भौतिक पूर्वाधारको विकासले मात्रै समाजका मान्छेको चाहिँ मानवीयताको प्रवर्धन, विकास यी सबै कुराहरू हुँदैनन्। राजनीतिक रूपले, आर्थिक रूपले एक खालको विकास समृद्धि होला, तर जबसम्म चाहिँ मान्छेको चाहिँ चेतना स्तरको चाहिँ समृद्धि आउँदैन नि, सभ्यताको विकास हुँदैन नि, चेतनाको चाहिँ उन्नत स्तरको चाहिँ जबसम्म निर्माण हुँदैन नि, त्यो निर्माण नहुँदाखेरि चाहिँ त्यो भौतिक विकास भयो भने पनि चाहिँ त्यो अलि अपाङ्ग अपाङ्ग जस्तो, अधुरो अधुरो जस्तो हुन्छ जस्तो मलाई लाग्छ कि। त्यसो भए चाहिँ यो चेतनाको समृद्धिका लागि साहित्य, कला, संस्कृति यस्ता कुराहरूको चाहिँ सम्वर्धनले ठुलो भूमिका खेल्छ। यसले चाहिँ मान्छेको भावनाको, चेतनाको निर्माण गरेर सभ्यताको निर्माण, सभ्यताको विकास, यसको प्रवर्धन, यसको सम्वर्धनका लागि चाहिँ त्यो पक्ष चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। तर राज्यले के हेर्छ भने चाहिँ त्यतातिर चाहिँ लगानी गर्दाखेरि चाहिँ त्यसको प्रतिफल तुरुन्तै आउँदैन, त्यो प्रतिफल देखिँदैन, प्रतिफल धेरै पाइँदैन भनेर चाहिँ यो संस्कृतितिर, साहित्यतिर, कलातिर चाहिँ राज्यको लगानी चाहिँ राज्यको त्यति धेरै लगानी त्यसलाई प्राथमिकतामा राख्न खोजेको चाहिँ देखिँदैन। साहित्य, कला, सङ्गीत योतिर पनि लगानी गर्नु पर्यो र यतातिरको चाहिँ रुचि पनि राज्यले रुचि पनि जगाइदिनु पर्यो र साहित्य, सङ्गीत यी कृतिहरूको यस क्षेत्रको चाहिँ अध्ययनबाट मान्छेमा चाहिँ जुन मानवीय संवेदनाको चाहिँ विकास हुन्छ नि, हो त्यो विकासले चाहिँ यो राजनीतिक र आर्थिक परिवर्तनलाई पनि बलियो बनाएर चाहिँ समृद्ध होइन, समृद्ध नेपालको जुन कुरा गर्छौँ नि, त्यो समृद्धिको कुरो चाहिँ यो चेतना पक्ष, यो भावना पक्ष, यो संवेदना पक्ष र यो सभ्यताको पक्षलाई अगाडि बढाउनुपर्छ। तर चाहिँ राज्यले चाहिँ यसलाई जो प्राथमिकतामा जुन नदिएको जुन स्थिति छ, यसलाई चाहिँ राज्यले आफ्नो चिन्तनमा चाहिँ त्यो सुधार गर्नुपर्छ, यसलाई चाहिँ सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यस्ता चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान, गण्डकी प्रज्ञा प्रतिष्ठान, यस्ता होइन पोखरा प्रज्ञा प्रतिष्ठान छ, यो प्रतिष्ठानहरूलाई पनि अलि बलियो बनाउने र यहाँ प्रतिष्ठानमा संलग्न होइन जस्तो तपाईँहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरूले पनि राज्यलाई यी सबै कुराहरूको चाहिँ मर्म बोध गराउने र सकेसम्म उहाँहरूलाई पनि हाम्रो साधन स्रोत कम भए पनि यो उपेक्षा गर्ने कुरा होइन है, यसले चाहिँ मानवीयतालाई चाहिँ प्रवर्धन गर्ने कुरामा चाहिँ यो बहुत महत्त्वपूर्ण हुन्छ भन्ने कुरा कन्भिन्स गर्ने र कन्भिन्स गर्नका लागि पहल गर्ने र उनीहरूको पनि आकर्षण हामी होइन राज्यको आकर्षण चाहिँ यतातिर बढाउने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
बोध गराउनु भयो। जस्तो पहिला केन्द्रमा मात्रै सीमित थियो प्रज्ञा प्रतिष्ठानहरू, सङ्गीत नाट्य, नेपाल प्रज्ञा प्रतिष्ठान इत्यादि। अहिले अब प्रदेश स्तरको पनि स्थापना सुरु भयो, त्यस फेरि महानगर स्तरमा पनि सुरु भयो, भएन भनेर अहिले गाउँपालिका स्तरसम्म पनि पुगिरहेछ।
हो।
यो विषयमा तपाईँको धारणा राखिदिनुहोस्।
मलाई के लाग्छ भने नेपाल प्रज्ञा प्रतिष्ठान पहिला थियो, अब त्यो प्रदेश तहसम्मको चाहिँ प्रज्ञा प्रतिष्ठान चाहिँ प्रज्ञा भनेको चाहिँ अलिक गम्भीर कुरा हो। त्यो प्राज्ञिकता भनेको चाहिँ त्यो ज्ञानको ज्योति बलिरहेको होइन, त्यो धेरै विद्वत्ताले भरिएको
त्यो शब्द आफैमा एउटा चाहिँ बहुत गौरव गम्भीर।
धेरै गरुङ्गो धेरै गम्भीर कुरा हो। र यो यस्तो यो प्रज्ञा प्रतिष्ठानलाई भनौँ न अब हुनसक्छ त्यस्तै प्राज्ञहरू गम्भीर प्रकृतिका प्राज्ञहरूलाई पनि ती क्षेत्रहरूमा पनि स्थानीय तहमा पनि छनौट गर्न नसकिने होइन, थुप्रै हुनुहुन्छ। तर चाहिँ अब यो प्रज्ञा प्रतिष्ठान, प्रज्ञा जुन शब्द हो, यो शब्दको गरुङ्गोपनलाई पनि जोगाउनका लागि होइन यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ।
विशेष ध्यान चाहिँ
र मलाई लाग्छ जस्तो प्रज्ञा प्रतिष्ठान अब साहित्यिक होइन संस्कृति, साहित्य, संस्कृति, कला, यी क्षेत्र, यो सङ्गीत, यो क्षेत्रलाई प्रवर्धन गर्ने निकाय त हुनुपर्छ।
सङ्गीत नाट्यमा। हजुर।
ती सबै त्यहाँसम्म पनि प्रज्ञा प्रतिष्ठान अलि हल्का भयो कि भन्ने लाग्छ मलाई। तर प्रदेश स्तरमा चाहिँ अब यो होइन सङ्घीय राज्य भएका अरू मुलुकहरूमा पनि ती प्रज्ञा प्रतिष्ठानहरू छन् र त्यो प्रदेशभित्रका आफ्नै मौलिकताहरू पनि हुन्छन्। जस्तो चाहिँ अब गण्डकी प्रदेशकै कुरा गर्ने हो भने चाहिँ नेपाल होइन बहुभाषी बहुजातीय मुलुक हो नि, र यसले चाहिँ त्यो धेरै भाषाभाषीहरूका भाषिक पक्षहरूलाई होइन, सांस्कृतिक पक्षहरूलाई, त्यो भाषामा रचना गरिएका साहित्यिक कृतिहरूलाई, भाषिक व्याकरणहरूलाई, यी सबै कुराको चाहिँ प्रवर्धन गर्नका लागि चाहिँ प्रदेशमा जुन प्रज्ञा प्रतिष्ठान छ हो त्यसको गौरवपनलाई चाहिँ बोक्नका लागि चाहिँ त्यसको प्रतिनिधित्व गर्नका लागि सबै जाति, जनजाति, समुदाय, भाषाभाषी सबैको होइन त्यो भावना, त्यसको प्रतिनिधित्व गर्नका लागि चाहिँ यो सङ्घीय होइन प्रदेश प्रदेशमा चाहिँ प्रज्ञा प्रतिष्ठान त आवश्यक भयो। र त्यो प्रज्ञा यो कामका लागि चाहिँ अब यो स्थानीय तहमा पनि प्राज्ञहरू हुनुहुन्न भन्ने त होइन, तर चाहिँ अब यसलाई चाहिँ यो प्रदेशमा भन्दा तल त्यति धेरै नजाँदा हुन्छ कि त्यसको त्यो सबै त्यो गरुङ्गोपनलाई, यसको महत्त्वलाई चाहिँ, यसको महिमा मण्डनलाई चाहिँ अलिक कम हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँको
प्रज्ञा प्रतिष्ठान गठन भएको पनि करिब 3 वर्ष,
चौथो वर्ष भयो।
चौथो वर्षमा हामी लागेका छौँ। यो प्रारम्भिक चरणमा चाहिँ यसका पूर्वाधारहरू तयार गर्ने यी सबै कुराहरूका लागि पनि केही समय त लाग्छ। तर पनि अब मैले नजिकैबाट त्यही भित्रैबाट त त्यहाँका गतिविधिहरू चाहिँ त्यति धेरै हेर्न त पाएको छैन। तर चाहिँ जुन बेला बेलामा यो प्रदेशको होइन पुरस्कारहरू चाहिँ प्रदान गर्ने र विभिन्न यो जाति, भाषा, संस्कृतिसँग सम्बन्धित विभिन्न अनुसन्धानहरू पनि भएको मैले होइन विभिन्न सूचनाहरू चाहिँ त्यस्तो पाएको छु। अनि अरू साहित्यिक क्रियाकलापहरू, साङ्गीतिक क्रियाकलापहरू, होइन नाट्यसँग सम्बन्धित क्रियाकलापहरू यी जुन भइरहेका छन्, अब हुनुपर्ने कुराहरू त अझ धेरै नै हुन्छन् होइन। तर अहिले यो प्रारम्भिक चरणमा चाहिँ यो सुरुमा त अब यसको पूर्वाधार तयार गर्ने क्रममा नै भयो र यो पछिल्लो अवधिमा पनि यो गतिविधिहरू चाहिँ राम्रै गरिराख्नु भएको छ होइन। अब यो क्रमलाई चाहिँ अझ अब यो दोस्रो वर्ष, यो पहिलो वर्ष, पहिलो चरण नै भएको हुनाले, पहिलो कार्यकाल भएको हुनाले चाहिँ यसका अब अझ धेरै कामहरू चाहिँ अबको गति बढ्छ होला।
पहिलो कार्यकाल। बाँकी हो। हजुर हजुर
तर अहिले भएका कामहरूमा पनि होइन त्यो भवन निर्माण गर्ने, पुस्तकालय स्थापना, यी सबै कामहरू चाहिँ भएका छन् जस्तो लाग्छ मलाई।
हजुर।
र ती सबै कामहरू पनि धेरै सक्रियताका साथ होइन अहिलेको टिमले होइन हाम्रो चाहिँ कुलपतिजी विशेष गरेर उपकुलपतिजीहरू होइन, महासचिवजीहरू अब पूर्णकालीन पनि तपाईँहरू हुनुभयो, तपाईँहरूले राम्रै गर्नुभएको छ भन्ने मैले सुनेको छु र यी कामलाई चाहिँ अझ निरन्तरता दिने, थालेका कामहरूलाई चाहिँ निरन्तरता दिने र अरू अझ चाहिँ यो गण्डकी प्रदेशभित्रका चाहिँ यो सांस्कृतिक होइन, साङ्गीतिक, साहित्यिक यसका अझ जुन लुकेका छिपेका कुराहरू छन् तिनीहरूका ती होइन तिनका महत्त्वलाई चाहिँ अझ उजागर गर्ने, त्यसलाई अझ प्रस्फुटन गर्ने र लुकेका प्रतिभाहरूलाई होइन अगाडि आउन नसकेका प्रतिभाहरूको चाहिँ खोजी गर्ने अनि ती भाषा, विभिन्न भाषाहरू, व्याकरणहरू हरेक भाषाभाषीका हो तिनीहरूको चाहिँ प्रवर्धन गर्ने यो काममा यसको नेतृत्व चाहिँ यो प्रज्ञा प्रतिष्ठानले प्रारम्भिक रूपमा केही गरेको पनि छ र अझ यो कुरालाई चाहिँ अझ अगाडि बढाउने काममा चाहिँ भूमिका खेलोस् भन्ने मलाई लाग्छ। र मलाई चाहिँ जस्तो मलाई के लाग्छ भने साहित्य, कला, संस्कृति यी सबै कुराहरू भनेका चाहिँ जीवनसँग सम्पृक्त हुन्छन्, जीवनसँग जोडिएका हुन्छन् र जीवनमा हामीले सकेसम्म मान्छेलाई चाहिँ उत्साह भर्ने, निराशा भन्दा पनि उत्साह भर्ने, उसको कामलाई होइन क्रियाशीलता दिने अथवा चाहिँ जीवनलाई सही बाटोमा लैजानका लागि अझ ऊर्जा भर्नका लागि, राष्ट्रको चाहिँ विकास र समृद्धिलाई अगाडि बढाउनका लागि होइन त्यो काम चाहिँ गण्डकी प्रज्ञा प्रतिष्ठानले गर्नुपर्छ र त्यो खालको कला, साहित्य सृजना यस्तो काममा अझ भूमिका खेलोस् होइन, यो सामाजिक परिवर्तनका लागि, रूपान्तरणका लागि पनि यसले राम्रो भूमिका खेलोस् भन्ने मेरो अपेक्षा छ। र अहिले यहाँ मलाई यो अवसर जुन गण्डकी प्रज्ञा प्रतिष्ठानले यो उपलब्ध गरायो त्यसका प्रति चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।